जय श्रीकृष्ण। एउटा प्रश्न आएको छ, भगवान शिव को हुन् भनिदिनुस् न भन्ने कुरा भन्नुभएको छ। धेरैले प्रश्न गर्नुभएको छ। मैले पछिल्लो भिडियोहरूमा परमात्मा स्वरूप श्रीकृष्ण नै परमात्मा हुन् भनेर भिडियो बनाएको थिएँ। त्यही भिडियो हेरेर उहाँहरूले कमेन्ट गर्नुभएको छ, यदि श्रीकृष्ण नै भगवान हुन् भने भगवान शिव को हुन्। अब शिवको बारेमा, अब यहाँ एउटा शिव भए पो अब कुन शिवको बारेमा बताइदिउँ? शिव त धेरै छन्। जसरी तपाई हामीले बुझेको यो ब्रह्माण्ड छ, यस्ता ब्रह्माण्ड अनन्त छन् जो गनेर सकिँदैनन्, र त्यस्तै त्यहाँ पनि अनन्त ब्रह्मा विष्णु महेशहरू छन्, अनन्त मान्छे छन्, अनन्त देवी देवताहरू छन्, अनन्त त्यहाँ भगवानहरू छन्। तर यहाँ कुरा आएको छ परमेश्वरको। ईश्वर भने जहाँ पनि एउटै हो। त्यही ईश्वरले अनन्त ब्रह्माण्डहरू रचना गरेको छ र अनन्त देवी देवताहरू, भगवानहरू, हैन, पालकहरू, सृष्टिकर्ता, संहारकर्ताहरू बनाएको छ र अनन्त सृष्टिहरू गरेको छ। अब हामी यो अनन्तकोतिर नजाउँ, यही सृष्टिमा पनि एउटा होइन, शिव धेरै छन्। 11 रुद्र छन्, अनि त्रिदेव छन्। त्रिदेव मध्येमा एउटा शिव हुन्। यो ब्रह्माण्डको सबै सम्पूर्ण ब्रह्माण्ड होइन कि यो क्षीर ब्रह्माण्ड जो 14 लोक ब्रह्माण्ड छ, त्यसलाई पालन गर्ने विष्णु, सृष्टि गर्ने ब्रह्मा, अनि त्यसलाई संहार गर्ने शिव शङ्कर। सम कल्याणम करोति इति शङ्कर पनि भनिन्छ, सत्यम शिवम सुन्दरम पनि भनिन्छ। अब धेरैले धेरै तर्कहरू लाउँछन्। ओम शान्तिले बिन्दु निराकार शिव भनेर भन्छन्। त्यो शास्त्रमा बिन्दु निराकार शिव भनेर कहीँ पनि पाइँदैन। हो, अक्षर ब्रह्माण्डमा भने पाँचवटा अरू शिवको वर्णन आउँछ। विधि शिव, नाद शिव, पराशिव, सदाशिव र ब्रह्म शिव, पाँचवटा शिवको वर्णन आउँछ। तर ती पाँचवटा शिव पनि सर्वेश्वर चाहिँ होइनन् भन्छ। कसरी होइनन् भने, म एउटा चिदानन्द लहरीको एक श्लोक यहाँहरू समक्ष प्रस्तुत गर्छु। सुधा सिन्दूर मध्ये सुरभिटवाटी परिवृत्ते मणिद्वीपे नियो पवनवती चिन्तामणि गृहे शिवाकारे मञ्चे परमशिव प्रियङ्क निलया भजन्ती त्वाम सत्य कदिचन चिदानन्द लहरी। यो श्लोकले भन्न खोजेको के छ भने, चिदानन्द लहरी नाम गरेकी एउटी शक्ति छिन्। ती शक्तिले एक मणि आदिले सुसज्जित भएको एउटा तलाउ जस्तै छ, एक सागर जस्तै छ, त्यो पनि अमृतको सागर। त्यो अमृतको सागरको बीचमा शिवाकारे मञ्चे पाँचवटा शिवको, चारवटा शिवको चारवटा खुट्टा अनि एउटा शिवको पलङ जस्तै भनौँ न, पाँचवटा शिव मिलेर एउटा आसन बनेको छ। त्यो आसनमा बसेकी छिन् ती चिदानन्द लहरी। तिनै चिदानन्द लहरीले यो सृष्टि ब्रह्माण्डलाई थेगेकी छन्, निर्माण गरेकी छन् अनि आफूमा विलीन गरेकी छन् भन्ने कुरा यो श्लोकले अर्थ लाउँछ। अब विचार गर्नुहोस्, कुन शिवको बारेमा वर्णन गरौँ? तर त्यो चिदानन्द लहरीभन्दा पर अक्षर ब्रह्म पनि छन् अनि त्योभन्दा पर छ ईश्वर भनेर गीताले प्रश्न के भन्छ भने क्षरश्चाक्षर एव छ। यो क्षर ब्रह्माण्ड भनेको नासी ब्रह्माण्ड हो। यसमा ब्रह्मा विष्णु महेश त्रिदेवले यसलाई पालन गर्छन्। जुन दिन यो क्षर ब्रह्माण्ड विनाश भएर सकिन्छ त्यो दिन ब्रह्मा विष्णु महेश पनि समाप्त हुन्छन्, त्यो गएर नारायणमा गएर विलीन हुन्छन्। नारायण भन्दा पर एउटा ब्ल्याक होल निराकार छ। मैले सर्टकटमा भने, उसो त त्यहाँ धेरै ओमकार, प्रणव ब्रह्म ओमकार, हैन, तुच्छा शक्ति, अनिर्वचनीय शक्तिहरू, यी थुप्रै कुराहरू छन्। सटिकमा यहाँहरूलाई बुझ्नका लागि मैले भने, चाहनुहुन्छ भने पुरै बुझ्नका लागि अब यसका लागि छुट्टै क्लास लिनु पर्ला, धेरै समय लाग्ला, हैन। फेरि पनि म भिडियो सामग्रीमा सम्झाउने कोसिस गर्ने नै छु। त्यो निराकार छ, निराकार भन्दा परको भाग जो हो त्यो अक्षर ब्रह्म, अक्षर यानि अविनाशी, त्यो अक्षर ब्रह्मको एउटा अंश हुन् चिदानन्द लहरी। अब ती चिदानन्द लहरी पञ्चाकार, शिवको पञ्चाकारमा तिनले बसेर यो सृष्टिमा आफ्नो कार्य जो छ त्यो गर्छिन् भन्ने कुरा छ। अब तपाई हामीले जानेका सुनेका पुराणमा अधिक वर्णन अधिक कथाहरू आउने शिव भनेका यो क्षीर ब्रह्माण्डकै त्रिदेव मध्येका एक हुन्, जसलाई शिव पनि भन्छन्, शङ्कर पनि भन्छन्, महादेव पनि भन्छन्, देवौंका देव पनि भन्छन्, आशुतोष पनि भन्छन्। धेरै नामहरू छन् उनका। उनको काम हो संहार गर्ने। पूर्ण रूपमा पूर्ण ईश्वर परमेश्वर उहाँ पनि हुनुहुन्न। परमेश्वर त एकै छ, एकम एव द्वितीयो नास्ति, एक हो जो क्षीर अक्षर भन्दा पनि पर, जसले हरेक प्रकारको नाम जति दिनुहुन्छ तपाईँ नामाकरण गर्नुहोस्, तर शास्त्रको धेरै प्रमाणहरू हेरेर ल्याउने हो भने श्रीकृष्ण त्यसको नाम हो भन्ने कुरा ब्रह्मवैवर्त पुराण हो, देवी पुराण हो, महाभारत हो, अनि भागवत भागवतै भइहाल्यो। यस्ता पुराणहरूमा वर्णन आउँछ। अब मैले एउटा देवी भागवतको श्लोक मैले कोही पछिल्लो भिडियोमा पनि बताएको छु, यहाँ पनि बताइदिन्छु। सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वाद्य सर्वदेवानां सेव्यम सर्वान्तरात्मन। सबै ईश्वरका पनि ईश्वर परमेश्वर भनेका श्रीकृष्ण हुन्, सबै कारणका पनि महाकारण श्रीकृष्ण हुन् भनेर देवी पुराणमा देवीले भनेका कुराहरू छन्, हैन? अनि शिवजीले पनि के भन्नुभएको छ भने सप्तकोटि महामन्त्र चित्त विभ्रमकारका एक एव परो मन्त्र कृष्णत्यक्षरद्वयम। यस्ता थुप्रै छन्। तर जाँदा जाँदै मैले यो भिडियो मार्फत यहाँहरूलाई एउटा प्रश्न मैले पनि राखेँ है। भगवान शिवले हमेसा ध्यान गर्नुहुन्छ, तपाईँ सबैले बुझेको कुरा हो, थाहा छ, फोटोमा देख्नु भएको छ, बुझ्नु भएको छ, कथा जान्नु भएको छ। तर भगवान शिवले आखिर ध्यान कसको गर्छन्? यो एउटा प्रश्न तपाईहरू समक्ष मैले राखेँ। यदि परमेश्वर उनै हुन् भने उनले कसको ध्यान गर्छन् र त्यो ध्यान गरिने व्यक्ति अथवा वस्तु अथवा तत्त्व के हो त्यो जानेर आउनुहोस्। जान्नुभएको छैन भने अर्को प्रसङ्गमा म यो सामग्री राख्ने नै छु। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।